ल फाइनल्ली हामी गाइज नवबुद्धमा आइसक्यौँ होइन। अब चाहिँ हामी ओर्लिँदैछौँ गाइज। हेर्नुहोस् अब नवबुद्धको झलक हेर्नुहोस्। नवबुद्ध गाइज गेट तल छ, मैले गेटको सुट गर्नुपर्ने गेटको सुट गरेन, तर हामी अगाडि आइसक्यौँ। ल अब हामी अगाडि बढिराखौँ गाइज। ए बुन्डमा आज सामान बाँड्छौँ।
हामीले पनि पाउँछ।
पाउँदैन, यो एक न यही ओडाको भरि।
ए यही वडाको लागि चाहिँ आज गुम्बामा चाहिँ सामान बाँड्ने होइन त?
हजुर,
के को लागि बाँड्ने हो सामान नि?
यो उहाँको अब खोइ यहाँ मेन लामा मरेको कि होइन, उहाँको चाहिँ बर्थडेमा जहिले पनि बाँड्थे, अनि उहाँले पनि अहिले केही फेरि सहयोग गर्न लाग्यो कि गाउँलेलाई।
ए लामा मेन लामा मऱ्यो भएर चाहिँ। ए अँ ल गाइज आज हामी चाहिँ यहाँ लामा मर्नु भएको रहेछ। त्यो यहाँको गाउँलेहरूलाई चाहिँ सहयोगको लागि मान्छे मरेपछि चाहिँ यहाँ सामानहरू बाँड्नु हुँदो रहेछ। अब आज हामी हेर्न गइरहेछौँ गाइज माथि। अब जस मान्छे धेरै भएको बेलामा आएका छौँ गाइज हामी। अब मान्छेहरू धेरै हुनुहुन्छ। हिँड्ने बाटो त यतै त हो नि होइन?
यही हो, यही हो।
ए यहीँको लोकल दाइ हुनुहुँदो रहेछ, उहाँले अब सबै कुरा भन्नुभएको छ हामीलाई, त्यही भएर हामी अगाडि बढिराखौँ। के अरे दाइ अब यहाँ तिनधारे जान चाहिँ कहाँबाट जाने हो हामी?
तिनधारे झर्ना यहीँबाट देखिन्छ तपाईँको, अलिकति उसो लागेको छ, ऊ त्यो पारी ऊ त्यो छ नि, यतापट्टि अलिकति थुप्रो ठ्याक्क भएको त्यहीँनिर पर्छ।
ए हजुर हजुर। ए
यहाँबाट आज हामीले कताबाट है?
यहीँबाट जाने हो, यहीँबाट सिधै। अहिले तपाईँहरू बाटो आउनुभयो नि, एउटा जाने यता एउटा हो दाप्चै हो, दाप्चा हुँदै जाने, अनि त्यहाँ एउटा दाप्चामा गएपछि बजार आउँछ, बजारबाट दायाँ साइड लाग्ने।
ए ए त्यो दाप्चापट्टि जाने होइन नि? ए दाप्चे हो। हजुर हजुर। ए
हामीलाई खाना खाने होटल राम्रो कता पायो होला दाप्चा फेरि?
दाप्चामा होटल त अलिक कमै छ होइन, यी नमोबुद्ध कि अलिकति उता फुलबारी भयो भने हो, उतातिर त छैन खासै।
ए हजुर
यतै खाएर गयो नि हुन्छ है।
अँ यतै खाएर गयो राम्रो हुन्छ।
ए
अब हामीलाई त्यहाँ के अरे तिन धारसम्म पुग्नु कति टाइम लाग्ला है?
तपाईँ मोटरसाइकलमा होइन,
हजुर
हो।
मोटरसाइकलमा तपाईँको त्यस्तै 1.5 घन्टा कति
लाग्छ है, 1.5देखि 2 घन्टा होइन?
ए
ए अलिकति चाहिँ तपाईँको पिच हो, त्यहाँबाट गएपछि सबै कच्ची हो क्या वहीँसम्म।
हजुर। ए
2 घन्टा लाग्ला भन्दा होइन
त्यो एउटा टाइम लाग्छ, 2 घन्टा त लाग्छ।
ए 2 घन्टा लाग्छ है।
दाइले हामीलाई यति होइन।
ल दाइसँग हामीले धेरै कुरा सोध्यौँ। अब हामी अगाडि गुम्बा भिजिट गर्नतिर लागिरहेछौँ गाइज। हेर्नुहोस् ल गाइज यहाँ एउटा कार्यक्रम भइरहेको छ होइन, कार्यक्रम भइरहेको गाइज।
कताबाट जाने हो?
ए हजुर हजुर सिधै जाने, छेउबाट छेउछेउबाट हेरौँ न, छेउछेउबाट बाटो भित्र रहेछ नि। गाइज नवबुद्धमा लास्ट क्राउड भइरहेछ अहिले, त्यही पनि हामी हाम्रो साइडबाट हिँडिरहेको छौँ गाइज। यहाँको चाहिँ आज चाहिँ यहाँ सामानहरू वितरण गर्ने कार्यक्रम भइरहेको छ गाइज, त्यही भएर हामीले चाहिँ यसो हेरेर उ गरिरहेछौँ। यस मान्छेहरू धेरै भएको टाइम बेलामा आएछौँ हामी। हेर्नुहोस् ल हेर्नुहोस् मान्छे धेरै आइरहनु भएको छ। यहाँ चाहिँ अब सामानहरू दिनुहुन्छ अरे आज यहाँबाट, त्यस कारणले चाहिँ अब माथि उक्लिराखौँ गाइज हामी अब। ल हेर्नुहोस् यो गुम्बाहरू हो।
देखाएको थियो नि, त्यो चाहिँ कहाँ हो?
अँ त्यो हो, त्यही हेर्नु पऱ्यो क्या। यहाँ सोधौँ न के अरे भाइ, यहाँ त्यो बुद्धको स्ट्याचु चाहिँ कहाँ हो, मूर्ति चाहिँ कहाँ हो ठुलो?
उयो उ त्यो मुनि।
अझै माथिपट्टि हो। ए ल हुन्छ ल। आज चाहिँ यहाँ धेरै ठुलो भव्य कार्यक्रम रहेछ। यहाँको गाउँलेहरूलाई चाहिँ सामानहरू वितरण रहेछ। अलिकति नहुने अलिकति गाह्रो साह्रो पऱ्यो मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ सामान डिस्ट्रिब्युट गर्नुहुँदो रहेछ गुम्बाको मान्छेहरूले चाहिँ। ल हेर्नुहोस् कस्तो आनन्दको ठाउँ छ। सुन्ने कस्तो लागिरह आजको।
एकदम मजा आनन्द होइन, त्यो घुमाउन पाउनुमा त
यता यता हेरौँ त एकचोटि एक झलक हो, घुमाइरहनु पर्छ। जाउँ माथि, जाउँ माथि नि हो।
ए
ए यताबाट घुम्नुपर्छ। ए हामीले चाहिँ मिस्टेक घुमाएछौँ गाइज, त्यस कारणले चाहिँ हामीले चाहिँ यताबाट चाहिँ यसरी घुमाउनु पर्ने छ गाइज है। यसरी घुमाउनु पर्ने छ गाइज, अनि उल्टो घुमाइएछ गाइज। ए
चल गाइस,
कहाँ? ए हाम्रो लुगा खुसेछ गाइज। हो यसरी घुमाउनु पर्ने छ गाइज। ल है, तपाईँहरूले पनि राम्रोसँग कसरी घुमाउने हो त्यो सिकेर आउनुहोस्, उहाँहरूले सिकाइदिनु भयो, धेरै धेरै धन्यवाद उहाँलाई।
तर हामी माथिबाट आउँछ यता जाने, यताबाट आउँछ, फर्किने यताबाट आउँछ कि।
ए फर्किँदा रहेछ। ए ल, हामी उक्लिँदा चाहिँ मिस्टेक उक्लेछौँ गाइज, उताबाट उक्लेछ हामी, तर यताबाट उक्लेछौँ मिस्टेक उक्लेको। ल हेर्नुहोस् यहाँ चाहिँ गुम्बामा अब यो सम्बन्धी त मलाई नलेज छैन गाइज, अब एकजना भिक्षुलाई बोलाएर सोध्नुपर्छ गाइज होइन, त्यही भएर मैले चाहिँ सर भिडियो खिचिरहेको छु। कस्तो लागिरहेछ आजको यात्रा हाम्रो?
सपना भएको छ आज हामी हिँड्नु पनि मौसम पनि एकदम मौसमले साथ दिइरहेछ।
हो मौसम पनि असाध्यै राम्रो छ गाइज। हेर्नुहोस् यहाँ भित्तामा के के रहेछ गाइज, हेर्नुहोस् त। ल हेर्नुहोस् त, जति
ध्वजापत्ताहरू छ है बुद्धहरूको।
ध्वजापत्ताहरू रहेछ गाइज, हेर्नुहोस् त। यस्तो यस्तो छ गाइज। नवबुद्ध असाध्यै राम्रो रहेछ गाइज, आउनै पर्ने गाइज, आउनै पर्यो तपाईँहरू सबैजना मिलेर यसरी घुम्नै पर्यो नवबुद्ध चाहिँ। हेर्नुहोस् त, मलाई त असाध्यै मन पर्यो गाइज, हेर्नुहोस् त। अब हामी अगाडि बढिराखौँ गाइज, हेर्नुहोस् हामी चाहिँ अगाडि नै अगाडि बढाइ बढाइ छौँ गाइज। हेर्नुहोस् मान्छेहरू आउनु भएको छ, घुम्नु भएको छ।
यो अघि हामीले बाइक तल राखेर आउँछ, हिँड आउँछ यताबाट रहेछ कि।
ए हिँड आउने त रहेछ। ल गाइज हेर्नुहोस् त सबैजना यहाँ चाहिँ हेर्नुहोस् यसरी, ल यसरी लोकल न्युरो बेचिरहनु भएको छ गाइज।
लोकल न्युरो हेर।
हेर्नुहोस् उहाँले चाहिँ हामी भिडियो खिचिराखौँ गाइज। हेर्नुहोस् लोकल न्युरो पनि देखियो गाइज। हेर्नुहोस् हामी हिँडिरहेको छौँ। हेर्नुहोस् हामी चाहिँ नवबुद्धको डाँडो घुमिसकेका छौँ, तर अब नेक्स्ट स्टेपको डाँडो हेरिरहेको छौँ। यहाँ पनि गुम्बाकै डाँडो भनेको छ गाइज, त्यस कारणले हामी यहाँ पनि हेरिरहेको छौँ, यहाँ पनि हिँडिरहेको छौँ। अब हामी हिँडिरहेको छौँ गाइज, हेर्नुहोस्। जाउँ अलिक फटाफटै जाउँ। ल गाइज हेर्नुहोस्। अनि हिँडेर आउने त रहेछ, खोइ त देखेन त। हामीले टिकटकमा एक ठाउँमा ठुलो मूर्तिमा अगाडि टिकटक बनाएको देखाएको थियौँ यतातिर, त्यो मूर्ति नै देखेन गाइज, कता हो कता हो। हिँडै हिँडेछौँ, सबसे हाइटमा आइसक्यौँ गाइज हामी अहिले
यो त होइन नि त।
होइन। ल गाइज यस्तो रहेछ यहाँ चाहिँ आजको वेदर यस्तो छ गाइज, हेर्नुहोस्। भ्यू त राम्रो आउँदैछ है।
यता ल्याएर सबै है।
कताबाट अरे? ल हेर्नुहोस्, तपाईँहरूलाई राम्रो राम्रो दृश्यहरू देखाइरहेको छु गाइज मैले। हेर्नुहोस्, लास्ट गाह्रो भइरहेको गाइज। हेर्नुहोस् ल, यस्तो छ, यस्तो रमाइलो छ गाइज। हेर्नुहोस्, हामी यहाँनिर धेरै माथि आइसक्यौँ। यहाँ चाहिँ यसरी घुम्नुपर्छ गाइज। हेर्नुहोस्, फाइनली हामी नमोबुद्ध पनि घुम्यौँ गाइज। एकदम मजाले घुम्यो गाइज, रमाइलो रहेछ गाइज। तर लास्टै गाह्रो भयो गाइज। हेर्नुहोस्, 10 बजिसक्यो गाइज, खाना पानी खाएको छैन। तर हामी चाहिँ
हामी घरबाट एघार बजी निस्किने, ठिकै छ।
भिडियो बनाउन हिँडेका छौँ, हिँडेको छौँ गाइज। हेर्नुहोस् ल गाइज, अब नमोबुद्ध घुमेर पनि अब फर्किन लाग्छौँ गाइज हामी। ल हेर्नुहोस्, अब यो फर्किने सिँढी भइहाल्यो गाइज। हेर्नुहोस्, अब यताबाट बस, यताबाट होइन,
मन्दिर यता हो कि भन्ने जस्तो लागेको।
त्यहाँ होइन रहेछ, फर्क्यो फर्क्यो, छैन छैन। अब यो सिँढीमा त गाइज यसरी घुमाउनु पर्ने रहेछ। हेर्नुहोस्, अनि हामी उल्टो बाटो आएका छौँ। अब हामी यसरी घुमाउँदै ओर्लिराखौँ गाइज। हेर्नुहोस्, ल हेर्नुहोस् गाइज, लास्ट गर्ने भएको गाइज। ल यसरी नै घुमाउँदै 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 हाम्रो आजको यात्रा चाहिँ सिद्धिन्छ गाइज। आजको नमोबुद्धको भ्लग पनि सिद्धियो गाइज। अब हामी सिधै तिनधारे यात्रातिर लाग्छौँ गाइज। ल गौतम भगवान् बुद्धले सबैको कल्याण गर्नु, राम्रो होस्, फलोस् फुलोस् होस्, उन्नति प्रगति होस् गाइज। राम्रो सोचेको काम पुरा होस्, नराम्रो सोचेको काम कहिले पनि पुरा नहोस् गाइज है। ल यसरी नै हामी आज हाम्रो नमोबुद्धको यात्रालाई सिधाउँछौँ गाइज। अब हामी अगाडि बढ्छौँ। हेर्नुहोस् कस्तो आनन्दको मौसम छ, हेर्नुहोस् न। यो पनि भगवान् बुद्धको मन्दिर हो, आनन्दको छ गाइज। हेर्नुहोस् डाँडाको हाइटमा छ, एकदमै एकदम फ्रेस हावापानी, आहा बेसकन स्मेल लिउँ जस्तो गाइज। हेर्नुहोस् त कस्तो फ्रेस हावा हो यो। हेर्नुहोस् यसरी आज हाम्रो भ्लग टुङ्गिन्छ गाइज। ल गाइज यसरी नै हाम्रो चाहिँ नमोबुद्धको भ्लग सिद्धियो गाइज। हेर्नुहोस् यो चाहिँ पार्किङ ठाउँ हो, गाडी पार्किङ, सबै स्पेसहरू यहीँ तल छ गाइज। हेर्नुहोस् ल हेर्नुहोस् यहाँको लोकल, ल जाउँ, यहाँको लोकल बासिन्दाहरूलाई चाहिँ यहाँ आज डोनेसन चाहिँ ब्ल्याङ्केट हुँदो रहेछ गाइज। ब्ल्याङ्केट अनि खानेकुराहरू डिस्ट्रिब्युट भइरहेको रहेछ गाइज। अनि उहाँहरू मजाले वृद्ध अब अशक्तहरू पनि धेरै आउनु भएको रहेछ, यहीँको लोकल बासिन्दा हुनुहुँदो रहेछ यहीँको। ल गाइज यो चाहिँ बस स्टप पनि हो गाइज। हेर्नुहोस् ठ्याक्कै नमोबुद्धको चोकैमा छ। हेर्नुहोस् ल लाक्पा खाना घर। ल गाइज यही नै हो। हेर्नुहोस् यही हो गाइज लाक्पा खाना घर।
वर्षै पछि के बाँड्नु हुँदो रहेछ, मान्छे त्यो बेलामा बित्नु भएको भएर।
गुम्बामा माथि त्यो थाराको गुरु हुन्छ नि मेन, अब त्यहाँको उयो भनौँ न, इन्चार्ज नै भनौँ न, त्यो बित्नु भएको थियो क्या।
हजुर।
यहाँको इन्चार्ज बित्नुभयो भने चाहिँ यहाँ डोनेसनहरू लुगाहरू दिनु।
होइन, यहाँ वर्षै पछि डोनेसन दिन्छ गुम्बाले,
ए यहाँको लोकल बासिन्दाहरूलाई चाहिँ वर्षैपछि
लोकल बासिन्दाहरूलाई होइन, त्यही गुम्बाहरूले चाहिँ के,
ए हजुर हजुर ए गुम्बाहरूले नै दिन्छ है यहाँ।
गुम्बाहरूले सिरक दिने, कहिले चामल तेलहरू
ए हजुर, वर्ष एकचोटि दिइरहन्छन् होइन?
त्यो गुरुको
हामी चाहिँ यहीँ नवबुद्ध होटलको मुनिपट्टि खाना खान लाग्छौँ गाइज। दिदी लोकल खाना खाँदैछौँ, यहाँ दिदीले खाना बनाउँदै हुनुहुन्छ। के अरे दिदी, यहाँबाट अब तिनधारे जानु कति टाइम लाग्ला?
2 घन्टा लाग्छ।
ठ्याक्कै 2 घन्टा लाग्छ है।
तपाईँहरू राम्रोसँग एलसिडी बाइक चलाउनुहुन्छ होला है, 1.5 घन्टामा त पुग्छ होला भाइ।
हजुर। ए अब यहाँबाट खानसाना खाएर अब हामी हिँड्छौँ गाइज। ल लाक्पा खाना घरमा चाहिँ आएर खाना खानु है गाइज। नवबुद्ध घुम्न जाने मान्छे अनि तिनधारे घुम्न जाने मान्छे होइन, सबै यहाँ आएर छिरेर खाजा खाएर अगाडि बढ्नुहोस्। योभन्दा अगाडि चाहिँ खाजा खाना खाने ठाउँ छैन है गाइज। यहाँ दिदीले छिटो छिटो बनाइरहनु भएको छ हामीलाई खाना चाहिँ। यहाँको लोकल खाना खाएर जानुहोस् गाइज। यहाँ सुकुटी पनि स्पेसल हुन्छ गाइज। अहिले हामी सुकुटीको पनि टेस्ट गर्छौँ गाइज। ल गाइज हेर्नुहोस्, लोकल सुकुटी यही हो। दिदीले देखाएर मजाले बनाइरहनु भएको छ गाइज। हेर्नुहोस्, दिदीले देखाइ देखाइ बनाउनुहुन्छ, त्यस कारणले चाहिँ सबैले खाना पनि रुच्छ। हेर्नुहोस् गाइज।
तिनवटा त छ, अनि तिनजनालाई तिनवटा ल्याएको छ। त्यो तरकारी छैन। अघि मैले चाहिँ अचार र साग अनि अन्डासँग खाएको थिएँ कि धनियाँहरू केही छैन। साग त अघि बिहान बनाएको थियो रोटी खानलाई त्यति।
हामी फेरि
ल गाइस, हामी नवबुद्ध पनि घुम्यौँ। यो चाहिँ सेकेन्ड पार्ट हो हाम्रो होइन। अब थर्ड पार्टमा चाहिँ तिनधारे झरनाको आउँछ। अब हामी यहाँ लाक्पा खाना घरमा नवबुद्ध चोकमा लाक्पा खाना घर रहेछ, त्यहाँ खाना लोकल खाना खाइवरिकन अब हामी तिन धारेपट्टि बढिरहेछौँ गाइस है।
रोडै रोड अनि तल जान लाग्छ कि हामी।
सबैले।